नमस्ते सबैजनालाई, सबै सन्चै अनि आरामै हुनुहुन्छ। आज डे 16 मिनी भ्लगमा सबैलाई स्वागत छ। आज म बिहान उठेर म फेरि उठ्छु तर आँखा खोल्न फिट्टी मन लाग्दैन। अनि यी बत्ती बाल्दै पुरा आँखा चिम गर्दै हिँडिरहेको छु कि फर्स्ट त ढोका बत्ती बाल्नु पऱ्यो। योगा जान्छु भने जहिले हिजो त गएको थिएँ, आज त जान्छु भन्दा भन्दै कस्तो बुसुक्क निदाएछु कि योगा जानु पाइनँ। मुख सुख धोरी बडार कुडुर गर्नु पऱ्यो। हाम्रो त अरूको त के थाहा हुन्छ थाहा छैन, मेरो त सुरुवातै एक कुचोबाट हुन्छ कि मेरो फेरि के भयो भने पूजाको सामान सामान निकालेँ। त्यसपछि पोछा सोछा लाएर कपडा सपडा भिजाएर एक गिलास तातो पानी दन्काएँ। पानी सानी खाएर कपडा सपडा उता पूजाको भाँडा नि माझेँ, कपडा धुन लागेँ। फेरि बिहान स्कुल छुट्टी बिहानै धुन्छु भनेर त्यसपछि कपडा धोएर नुहाइ धुवाइ गरेर भ्याएँ। पूजाको सामान तयार गरेँ। टोक्री फेरि तल छुटेछ, फेरि गएर छिटो टोक्री ल्याएर फुलहरू टिप्दैछु कि ट्याक्क टुक्क कस्तो मजाले फुल फुलेको छ। अनि ट्याप ट्याप टिपेर पूजा गर्नलाई रेडी भित्र लगभग पारिसकेको थिएँ। ल र अब कलश सलसमा राखेँ। यत्तिकै म फेरि सामान्य हो कि पूजासुजा गर्ने त्यस्तो गरेर मलाई त्यसै त मलाई पूजा गर्न नै आउँदैन। हे भगवान् गल्ती भए माफ गरिदिनु होला है भन्छु। अनि जस्तो जानेछु जे जे जानेछु त्यही त्यही मात्र गर्छु के। पुरा ट्याक्क हुन्छ नि कोहीले मन्त्र सन्त्र यताउता ट्याक्क गरेर चाहिँ त्यो मलाई चाहिँ आउँदैन। अनि तुलसी मातालाई रातो टिका लगाउनु हुन्न भन्नुहुन्छ कतिले, कतिले लगाउनुहुन्छ, के हो ल न बताइदिनुहोस्। त्यसपछि कपडा सपडा सुकाएँ अनि दुध बसालेँ। यता चना फेरि हिजै त्यो भिजाएर राखेको थिएँ कि आफूले नखाने खुवाउनु त पऱ्यो, त्यही भएर आज एकादशी भयो, लसुन प्याज पनि हाल्दिनँ भने अरूलाई पनि राखिनँ कि। यत्तिकै आलु र चनालाई चाहिँ केही पनि नराखेर सामान्य जिरा सिरा मेथी यति पड्काएर अब ट्याकटुक पारेर एउटा टमाटर राखिदिएँ, यसमा पानी खल्ल पारिदिएँ। अब सिटी लगाइदिएँ दुई चार सिटी, तरकारी त रेडी भयो। त्यसपछि काम साम सकेर यस्तो अनि कपडा थियो कि हिजो अस्तिबाट यत्तिकै राखेको, पटाउँछु भन्छु घरि के हुन्छ घरि हुन्छ भने छिटो छिटो कपडा पनि पट्याएँ आजै। कपडा सपडा पटाएर इधर उधर गरेर अब के गरौँ के गरौँ भयो, के गरौँ के गरौँ गर्दा गर्दा के एकछिन त त्यतै बसेँ कि म पनि ए थकेला जस्तो भयो। होइन आज त मेकअप गर्छु भने यसो अलिअलि रातोमा गालामा रातो छ पोतेँ कि केही खाएन। अब चिया खान जानु पऱ्यो भनेको माथि ऊ तामा रहेछ। मेरो बाबुलाई यति भोक लाग्दैन, स्कुल नभएपछि केटाकेटीलाई त भोकै हो कि दिनभरिमा 10 चोटि भोक लाग्यो भन्छन्। अब यसरी तर चाहिँ कसकसले राख्नुहुन्छ। अब चाहिँ म त चिया पकाउन लागेँ, आफूलाई मात्रै यति पकाउँछु भनेर यसरी आज फेरि पहिल्यै राखेर बनाइदिएँ कि यसरी। अनि मजाले खान लाएँ। हेर्नु त कस्तो राम्री देखिछु म होइन। चिया पनि कस्तो मिठो भएको थियो। ओके, आज एकादशी के के खानुभयो? खान हुन्न भनिन्छ तर हाम्रो ध्यान चाहिँ खानातिरै मात्रै जान्छ कि के हो यस्तो। ओके, सबैलाई धेरै माया अनि शुभ दिन। मेरो भिडियो हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला। ओके, बाई सबैजनालाई।